राष्ट्रिय सभागृहमा अधिवेशनका लागि उपस्थित हुँदाखेरि हैन, आम नगरपालिकाहरूमा देखिएको समस्या, चुनौती हैन, अब तपाईहरुले अब जस्तो मुद्दाहरू भयो हैन, के के हो?
अब खास गरी त आज धेरै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर राजनीतिक दलका नेताहरूले सबैले एउटा कुरा उठाएको छ, जो संविधानले प्रत्यापित गरेको त्यो 300 तहको सरकार छ, त्यसबाट जो परिभाषित गरेको कुरा त्यसलाई चाहिँ आज चाहिँ संविधान सम्मत कार्यान्वयन भइरहेको छैन। अहिले त्यसलाई विभिन्न खालले कानुन बनाएर संविधानले परिकल्पना गरेको कुरालाई तोडमोड गर्न खोजिरहेको छ। त्यसलाई गर्दा नजिकको जनतासँग नजिकको सरकार रहेको जो पालिका हो त्यसले काम गर्न गाह्रो भइरहेको छ। त्यसैले त्यो अधिकार जो संविधानले व्यवस्था गरेको छ त्यसलाई गर्नुपर्छ भन्ने खालको बहस आज उठेको छ। र हाम्रो पनि पहिलो माग के हो भने अब हामीले चाहिँ साँच्चीकै नजिकको जनताहरूसँग दिनको दिन भेट्ने सरकार जो हो त्यो पालिका सरकार हो। त्यसैले त्यसलाई आर्थिक रूपमा र अन्य कानुन रूपमा पनि सशक्त बनाउने किसिमले गर्नुपर्छ भन्ने पहिलो हाम्रो माग पनि छ। त्यसमा हामी लागिरहेको छौँ, एउटा कुरा हो। अर्को कानुन रूपमा पनि के हो भने अहिले कानुन रूपमा अहिले सहमतिका आधारमा कानुनी व्यवस्थापन गर्नुपर्छ भन्ने खालको भएको छ। कहिलेकाहीँ के हो भने ठोस नीति गर्नु पनि आवश्यक परेको देखिन्छ। अब के हो भने गाउँघरमा हुने साना साना झै झगडादेखि लिएर लेनदेनका कुराहरूका कुरा आइरहेका छन्। हामी आउँदाखेरि पनि केही मुद्दाहरू आइरहेका छन्। ती मुद्दाहरूलाई निरूपण गर्नका लागि अलिकति के भने स्रोत साधनको व्यवस्था पनि भयो भने, जस्तो हामीसँग जस्तो कसैले मानेन, अब कसैले निवेदन दियो, त्यसलाई कुनै पक्षलाई ल्याउनु पऱ्यो भने हामीसँग स्रोत साधन छैन, कसरी आउनु मानेन भने के गर्ने भन्ने आइरहेको छ समस्या। त्यसैले यस्ता कुराहरूलाई पनि कसरी व्यवस्थापन गर्ने कुरा पनि आइरहेका छन्। यिनी विषयहरूमा हामी चाहिँ बहस गरेर छलफल गर्छौँ होला।
जस्तो योभन्दा अगाडिको अधिवेशनले पनि यही मुद्दा मामिला नै उठाएको थियो होइन, समस्या पनि यही, चुनौती पनि यही भन्ने कुरा भएको थियो। अनि उहाँहरूले होइन अब समाधान हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब जब 5 वर्ष त तपाईँहरूले फेरि पनि बिताउनु छ, जनतासँग आमुने सामुने भएर काम गरेको तपाईँहरूले नै हो होइन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो कुरा अघि हाम्रो चाहिँ त्यहाँ अतिथिले भने जस्तो के हो भने अब त्यो अहिले भन्यो भने अहिले प्राप्त गर्नुपर्छ भनेर आत्तिनु नहोला भनेर चाहिँ अब थियो। निश्चित प्रश्न त उठ्छ, तपाईँले भने ठिक हो, हामीलाई प्रश्न उठ्छ, त्यसलाई समाधान गर्नका लागि आतुर चाहिँ गर्नै पर्ने हुन्छ।
फेरि प्रश्न उठ्न त तपाईँहरूलाई उठ्छ नि त, फेरि।
तर आतुर गरेर आजको आजै त्यसलाई समाधान हुनुपर्छ भन्ने छैन। यो एउटा आन्दोलन हो। हामीले के भने स्थानीय सरकारले धेरै किसिमले आर्थिक रूपमा, राजनीतिक रूपमा, कानुनी रूपमा चाहिँ अधिकार प्राप्त भएर त्यसलाई ठिक ठाउँमा सदुपयोग गर्न सक्यो भने अनि नजिकको सरकार भएको अनुभूति हुन्छ भन्ने खालले चाहिँ त्यो चाहिँ हुनु चाहिँ छ। अब त्यसलाई प्रक्रियागत रूपमा जस्तो अहिले पनि धेरै त्यहाँ कुरा उठेको छ, जस्तो निर्वाचन आयोगले अस्ति चुनाव लड्यो, चुनाव लड्दाखेरि हाम्रो महिलाहरू, दलितहरू हामीले खोजेर ल्याउनु पर्ने हुन्छ। कुनै पनि पार्टीको दलको मान्छेले महिलाहरू पछाडि पारेको क्षेत्रका मान्छेहरूलाई ल तपाईँले भइदिनु पऱ्यो भनेर उहाँले चाहिँ उम्मेदवार पार्टीका मान्छेले बनाएको उम्मेदवारलाई उनीहरूको खर्च के हो, खर्चै भएको छैन, उनीहरूको त खर्च गरेकै छैन, उनीहरूले भएका छन् महिलाहरू, पछाडि परेको वर्ग, दलितहरू, उसको चाहिँ घरमा बिहान बेलुका के खाउँ भन्ने अवस्थामा भएका मान्छेहरू छन् हाम्रा, उसले चाहिँ खर्च विरोध दिएन भनेर 1.5-2 लाख रुपियाँ दिएको छ। यो असाध्यै असान्दर्भिक छ, यसलाई समाधान गर्नुपर्छ भन्ने खालले भइरहेको छ। यस्ता कुराहरूलाई जो कहीँ चाहिँ हामीले जुन कुराहरू थाहै छैन त्यो कुराको जनचेतना पनि भइ नरहेको बेलामा दण्ड जरिवाना खालको जो एउटा हाई काठमाडौँ केन्द्रित दिमाग भएको किसिमले जो भइरहेको छ, यी कुराहरूलाई पनि अन्त्य गर्नका लागि पनि हाम्रो चाहिँ आन्दोलन भइरहनेछ। अब शान्तिपूर्ण रूपमा नजिकको सरकारका यी समस्याहरूलाई समाधान गर्ने कुराहरूमा हामीलाई स्रोत साधनको व्यवस्थापन हुनुपर्छ भन्ने खालको लागिरहन्छौँ। अब कति सकिन्छ हेरौँ। केही यो गएको 5 वर्ष कार्यकालका पालिका साथीहरूले केही न केही प्रयास गर्नुभएको छ, त्यसैको आधारमा टेकेर हामी फेरि केही न केही अर्को 5 वर्ष आउने नयाँ जनप्रतिनिधिहरूलाई केही न केही भए पनि उपलब्धि भएर दिएर जाने कुरामा हामी चाहिँ लाग्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।